झन्डै झन्डै 2 महिना हुन थाल्यो अर्घाखाँचीमा जिल्लामा नआएको। म करिब करिब महिनाको 3-4 पटक आउने मान्छे, 2 महिनासम्म नआउँदा अलि अत्यास पनि लाग्यो, असजिलो पनि लाग्यो, आउँ आउँ जस्तो पनि लाग्यो। त्यस कारणले पार्टीको स्थायी कमिटीको बैठक स्थगित भएको मौका पाएर म आएको हो। तर फेरि हिजो आइयो, आज तुरुन्तै जानुपर्ने स्थिति छ। अब तपाईहरूलाई थाहै छ पार्टीको स्थिति अलि सामान्य रूपमा जान्छ कि र पार्टी एकताको दिशातिर अगाडि बढ्छ कि भनेको फेरि अलि तनावपूर्ण स्थिति जस्तो जस्तो महसुस भइसकेपछि छिटो आउनु पर्यो। तपाईहरूको भूमिकाले यो पार्टी एकतालाई अगाडि बढाउनको लागि, विभाजनबाट रोक्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएछ, अझै प्रयत्न गर्नु पर्यो भन्ने सुझावहरू आइसकेपछि म आजै नै काठमाडौँ पुग्ने किसिमले म हिँडिरहेको छु। फेरि यहाँका चाहिँ पत्रकार साथीहरूसित लामो समयसम्म भेट भएको छैन। त्यसपछि एकचोटि केही कुरा त यसो बोलिदिएर जानुहोस्, हाम्रा जिज्ञासाहरू पनि थियो, त्यो पनि अलिकता जानकारी दिएर जानुहोस् भन्ने सुझाव आएको हुनाले ठिक छ भनेर हामी यो पत्रकार भेटघाट कार्यक्रममा सहभागी भइरहेका छौँ। र अहिले देशको जो विशिष्ट परिस्थिति छ, हामीलाई जानकारी नै छ कि हामी इतिहासका भन्नुहोस् या यो युगका भन्नुहोस्, चाहे त्यो यो पिँढीका राजनीतिक पार्टीहरू, नेताहरू, कार्यकर्ताहरू, जनताहरू भाग्यमानी ठान्नुपर्दछ, इतिहासका भाग्यमानी। मैले यो किन भनिरहेको छु भने दुनियाँको राजनीतिक इतिहासमा, राजनीतिक आन्दोलनमा यस्तो प्रकारको भाग्यमानी पार्टी, नेता, कार्यकर्ता र जनता पाउन मुस्किलै पर्छ। इतिहासमा पढ्न त्यो पाइँदैन। हामीले नयाँ इतिहास रचेका छौँ कि नेपालको पुरानो राजाको निरङ्कुश व्यवस्थालाई ढाल्नको लागि पटक पटक नेपाली जनताले कुर्बानी गरे, पार्टीहरूले आन्दोलन गरे, हतियार उठाउने भए, क्रान्तिका उद्घोष गर्ने कामहरू भए, तर त्यो राजनीतिक आन्दोलनलाई सम्पन्न गर्न कठिन भएको थियो। तर यही पिँढीका पार्टीहरू, नेताहरू, कार्यकर्ता र जनताहरू सौभाग्यशाली हामी हुन पुगेका छौँ कि हामीले 240 वर्षको निरङ्कुश व्यवस्थालाई हामीले ध्वस्त गर्यौँ। हाम्रो पिँढीले त्यो राजनीतिक व्यवस्थालाई, पुरानो व्यवस्थालाई ध्वस्त गर्ने मात्रै होइन, हामीले देशमा राजनीतिक व्यवस्थामा परिवर्तन ल्यायौँ, राजनीतिक एजेन्डामा परिवर्तन ल्यायौँ र नयाँ संविधान पनि निर्माण गऱ्यौँ, रच्यौँ। यति मात्रै होइन कि हामीले नेपालको कम्युनिस्ट पार्टीहरूलाई एकीकृत र केन्द्रीकृत गर्ने हिसाबले दुईटा शक्तिशाली पार्टीहरूलाई एकताबद्ध गरेर निर्वाचनमा हामीले झन्डै 2/3 बहुमतको सरकार पनि निर्माण गर्यौँ। मैले यो किन भनिरहेको छु भने एउटै पिँढीले पुरानो व्यवस्था फाल्ने त्यो सौभाग्य पायो, त्यो जनक्रान्ति र जनआन्दोलनबाट। त्यही पिँढीले राजनीतिक व्यवस्थामा परिवर्तन ल्याउने, राजनीतिक एजेन्डामा परिवर्तन ल्याउने, संविधान निर्माण गर्ने त्यो सौभाग्य मिल्यो, त्यही पिँढीले गर्यो। त्यही पिँढीले आज झन्डै झन्डै 2/3 बहुमतको सरकार, चाहे हतियारबाट, बुलेटबाट होस्, युद्धबाट होस्, चाहे जनआन्दोलनबाट होस्, चाहे आफ्नो विपक्षलाई निर्वाचनबाट होस्, ब्यालेटबाट श्रेष्ठता हासिल गरेर झन्डै 2/3 बहुमतको सरकार निर्माण गर्यो। यस्तो सौभाग्य कमै पिँढीलाई मिल्ने गर्छ, यस्तो इतिहास रच्ने काम कमै पिँढीलाई। त्यसमा यो युगका पार्टीहरू, नेताहरू, जनता र कार्यकर्ताहरू नायकको रूपमा स्थापित हुनेवाला छ। तर यो पार्टी जो अहिले नेकपा पार्टी छ, यो पार्टी जुन शक्तिशाली र 2/3 बहुमतको झन्डै सरकार बनिरहेछ, यो विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक र कमजोर स्थितिमा पुगेको बेलामा नेपालबाट एउटा नयाँ सन्देश मिलेको छ कि कम्युनिस्ट दर्शन र विचार र आन्दोलन मरेको छैन, यो जिता जाग्ता छ। यो कुनै पनि विकसित मुलुकमा होइन, यो सामान्य मुलुकमा यो किसिमको जुन इतिहास रचिएको छ यसले विश्व मानव जातिलाई ठुलो प्रभाव पार्नेवाला छ। तर हामीले यसलाई बचाउन सकेनौँ। हामीले परिवर्तन ल्याउने, परिवर्तन आइसकेपछि परिवर्तनबाट ल्याएका मुद्दा र त्यो शक्तिलाई बचाउन सकेनौँ भने, हामीले विभाजनतिर लग्यौँ भने यो कम्युनिस्ट आन्दोलन यो सिसा फुटे नै फुट्नेवाला छ, टुक्रा टुक्रा हुनेवाला छ। यो केवल कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको राजनीति व्यवस्था, परिवर्तित राजनीति व्यवस्था र राजनीति आन्दोलनलाई पनि ठुलो नोक्सान हुनेवाला छ। हामी इतिहासका नायक, कोही अब महानायक पनि होला, कोही नायक, कोही कार्यकर्ता नायक, कोही जनता नायक होला, हुनेवाला थियौँ। यो विभाजन भयो भने हामी फेरि के छ भनेदेखि इतिहासका खलनायक हुने सम्भावना। हामी नायक हुने कि महानायक हुने कि हामी खलनायक हुने, यो हाम्रो अगाडि चोइसको कुरा छ। त्यसकारणले यो आन्दोलनलाई, यो पार्टीलाई विभाजनबाट रोक्ने कुरा ज्यादै भारी महत्त्व छ, ऐतिहासिक महत्त्व छ। यो गुट उपगुटको कुरा होइन, यो पूर्व समूहको कुरा होइन। हामीले नेकपा बनाइसक्यौँ, आफ्ना आफ्ना पुराना समूहहरूलाई विघटन गरिसक्यौँ, नेकपा नेपाल कम्युनिस्ट पार्टी निर्माण गरिसक्यौँ। यसलाई बचाएर यसलाई चाहिँ सुदृढ गरेर वैचारिक राजनीति र सांस्कृतिक रूपमा अगाडि बढाउने, विकसित गर्ने, एकताबद्ध गरेर यसका काम कारबाहीलाई प्रभावकारी बनाउने, या हामी पछि हटेर विभाजित भएर टुक्रा टुक्रा भएर हामी सिद्धिने, यो हाम्रो चोइसको कुरा। हामी के रोज्छौँ? हामी त देखिरहेका छौँ कि देशव्यापी रूपमा यो केवल नेकपाको नेता कार्यकर्ता र जनता र शुभचिन्तकको मात्रै कुरा होइन, यो नेपालको राजनीतिक व्यवस्था जो हामीले प्राप्त गरेका छौँ, जो उपलब्धिहरू हामीले हासिल गरेका छौँ, यसलाई बचाउन सकेनौँ भने, यो पार्टीलाई विभाजनबाट बचाउन सकेनौँ भने वास्तवमा भन्ने भनेदेखि हाम्रा उपलब्धिहरू धराशायी हुनेवाला छ। केवल नेकपा मात्रै फुट्ने होइन, नेपालको राजनीतिक व्यवस्था जो हामीले उपलब्धिहरू छन् ती धराशायी हुनेवाला छन्। आज देशका बुद्धिजीवीहरू विश्वव्यापी रूपमा हाम्रा शुभचिन्तक र समर्थकहरूले के भनिरहेका छन् भने यो नेपाल नेकपा मात्रै फुट्ने मात्रै होइन, यो मात्रै नोक्सान हुनेवाला होइन, अब यसका देशका उपलब्धिहरू छन् जो हासिल गरेका छौँ हामीले ठुलो आन्दोलन र बलिदानबाट हामीले जो हासिल गरेका छौँ त्यो गुम्नेवाला छ। यतिसम्म कि देशको प्रतिपक्षले सम्म भनिरहेको छ, तपाईँहरू नफुट्नुहोस् है, बर्बाद हुनेवाला छ। हाम्रो यो देशको जति पनि हाम्रा राजनीतिक उपलब्धि त्यो चाहिँ गुम्नेवाला छन्, धराशायी हुनेवाला छन्। अनि हाम्रो माननीय चन्द्रबहादुर खड्काले थोरै राख्नुभयो, म त्यसको समर्थन गर्दै यो धराशायी हुनेवाला छ, यो देश उल्टो दिशातिर अगाडि बढ्नेवाला छ। हामी नायक होइन खलनायक हुनेवाला छौँ। त्यस कारणले पनि, यो देशको कारणले पनि, हाम्रा उपलब्धि रक्षाको कारणले पनि हामीले यो पार्टीलाई बचाउनु आवश्यक छ। ठिक छ, यो पार्टीले सरकारले धेरै काम गरेन भने पनि, अब कुरो त त्यता पनि गइसक्यो, हिजो सरकारले धेरै काम गरेन, पार्टीले धेरै उपलब्धि हासिल गर्न सकेन भन्ने चिन्ता थियो हामीलाई। अहिले त त्यो चिन्ता पनि घट्न थालिसक्यो। बरु धेरै काम नहोस्, यो पार्टी विभाजन भएन भने, राम्रो काम गर्न सकेन भने पनि, सक्नु त राम्रो कुरा हो, सकेन भने पनि बरु आउने चुनावमा बरु चाहिँ प्रतिपक्षमा बस्न परे पनि यो पार्टी बच्नुपर्छ भन्ने कुरा छ। अहिले त्यहाँसम्म पुगिसक्यो। कमसेकम अर्को पार्टी, अहिले अर्को पार्टीले सरकार चलायो भने पनि यो उपलब्धि बच्छ, कमसेकम फेरि त परिवर्तन हुन सक्छ नि, अर्को पार्टी फेरि सरकारमा जाला। कमसेकम हामीले यो परिवर्तनलाई, का मुद्दाहरूलाई, हासिल गरेका हाम्रा उपलब्धिहरूलाई बचाउन मात्रै सक्यौँ भने हामीले यो ग्राउन्डलाई, खेल मैदानमा हामीले खेल मैदान बचाउन सक्यौँ भने वास्तवमा त आइटम आइटमका हामी खेलहरू खेल्न सक्छौँ, तर मैदानै बचाउन सकेन, मैदानै चिरा परेर गयो भनेदेखि हामीले चाहिँ के छ भने केही हासिल गर्न सक्दैनौँ। त्यहाँ केवल नेकपाको लागि मात्रै होइन, आम राष्ट्र र जनताको लागि, आम परिवर्तन मुद्दालाई हामीले बचाउनको लागि पनि हामीले यो पार्टीको एकतालाई हामीले बचाउनु पर्दछ भन्ने हो। यो बीचमा धेरै कुराहरू भए। यो पार्टी एकता सम्बन्धी मान्छेले विभिन्न किसिमका अब मूल्याङ्कनहरू गर्ने गर्दछन्। सुरुमा कसैले सायद सोचेको थिएन, म यो जिल्लाबाट पनि केन्द्रमा पनि यो दुईटा शक्तिशाली पूर्व एमाले र पूर्व माओवादी पार्टीलाई एकता गर्नुपर्छ भन्दाखेरि कतिपय पार्टी एकता नचाहने साथीहरूले मलाई अलिकति आरोप पनि लगाउनु भयो, टाेपबहादुर रायमाझी नेकपा एमालेमा प्रवेश गर्दैछ भन्ने किसिमको आरोप। त्यो एकता नचाहने, गुठीमा रमाउने, गुटमा रमाउने, सानो गुटमा रमाउने मित्रहरूले मलाई चाहिँ त्यो किसिमको आरोप लगाउनु। अहिले पनि मैले चाहिँ यो पार्टी एकताको पक्षमा सुरुमा एक्लै चाहिँ किन नभन्नुहोस्, सही लागेपछि हामीले आवाज उठायौँ। हामीले पुराना पूर्व माओवादी केन्द्र र पूर्व एमालेलाई हामीले विघटन गराएर नेकपा बनाइसकेपछि त्योभन्दा अगाडि जानुपर्छ, विचार राजनीतिमा विकास गर्नुपर्छ, विधिमा विकास गर्नुपर्छ र पार्टीलाई अझ सशक्त र शक्तिशाली बनाएर एकताबद्ध गरेर जानुपर्छ भन्ने मान्यता राख्दाखेरि फेरि गुटतिर फर्किने, पूर्व गुटतिर फर्किने प्रवृत्तिहरूले मलाई अलिकता के छ भने मैले भने मलाई लागिरहेको छ कि गुटको राजनीति गर्नु हुँदैन। अब नेताले गर्ने कार्य भनेको के छ भने पार्टीभित्र, चन्द्रजीले भने जस्तै पार्टीभित्र थुप्रै किसिमको अन्तर्विरोध आउँछ, सानो होस् या ठुलो होस्, हर पार्टीमा अन्तर्विरोध हुन्छ। अन्तर्विरोधको कारणले नै हामी फुट्ने हो भने त पार्टी त व्यक्तिमा गएर बदलिन्छ, समूह रहन सक्दैन, पार्टी रहन सक्दैन। त्यस कारणले पार्टी के छ भन्नुहुन्छ भनेदेखि का अन्तर्विरोधहरूलाई, समाजमा आउने अन्तर्विरोधलाई, पार्टीभित्र आउने अन्तर्विरोधलाई, हर प्रकारका अन्तर्विरोधलाई हामीले हल गरेर जान्छ। नेताको काम के हो, नेतृत्वको काम के हो भन्दाखेरि अन्तर्विरोधकाहरूलाई सापेक्ष रूपमा हल गर्दै जाने, समाधान गर्दै जाने हैसियत राख्नुपर्दछ। होइन पार्टीभित्र आउने आम समस्याहरू र अन्तर्विरोधलाई हामीले समाधान दिन सक्दैनौँ, हामीले त्यसलाई ठिक ढङ्गले नेतृत्व दिन सक्दैनौँ, हल गरेर जान सक्दैनौँ भने त्यो नेतृत्वको औचित्य समाप्त हुन्छ। हामी त्यो प्रश्न उठाइरहेका छौँ। प्रधानमन्त्री या पार्टी अध्यक्ष हुने होइन, हामीले यो अहिले चाहेको के छ भने पार्टीलाई एकताबद्ध गर्ने र विचार र विधिले अगाडि बढाउने, विचार र विधिको विकास अगाडि बढाउने भन्ने हाम्रो सोच हो। त्यही सोच अनुसार हामीले सुरुदेखि नै जो अस्वस्थ प्रकारको अन्तर्विरोध हुन खोज्यो भने हामीले चाहे जो अध्यक्ष कमरेड केपी शर्मा ओली, चाहे अध्यक्ष कमरेड प्रचण्ड, चाहे वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल लगायतका जति पनि नेताहरू हुनुहुन्छ, अग्रज नेता हुनुहुन्छ, उहाँहरूलाई हामीले गृह कार्य गरेर, छलफल गरेर, बहस गरेर, अन्तर्क्रिया गरेर कमसेकम पार्टी एकतासम्म अहिलेसम्म डोराउन हामी सबै, तपाईँ हामी सबै सफल भएका छौँ। आगामी दिनमा पनि त्यहाँ हामी सफल हुन सक्नुपर्दछ, अर्को विकल्प छैन। सबभन्दा ठुलो नोक्सान त के छ भने चाहिँ यदि पार्टी विभाजन गयो भने हामी पहिला अलि सानो सानो सिँढीमा, सानो तल्लो तल्लो तलामा थियौँ आफ्नो आफ्नो समूहमा काम गर्दा, त्यसमा पनि सानै समूह भए पनि, थोरै 4-5 तला भए पनि हामी चाहिँ के छ भने कोही सिँढीमा थियौँ, कोही एक तलामा थियौँ, कोही 3 तलामा थियौँ, 4 तलामा थियौँ होला। अब हिजो हामी अलिअलि लड्दाखेरि खुट्टा हात भाँचिने हुन्थ्यो, अब तलतिर भुइँमाबाट सिँढीमा 1 2 4 सिँढीबाट लड्नेको त चाहिँ खुट्टा मर्किने होला अथवा चोटै नलाग्ला। तर अहिले त हामीले 20 40 50 तलाको चाहिँ बिल्डिङ बनाइसक्यौँ, भन्नुको पार्टी एकता गरेर शक्तिशाली बनाइसक्यौँ। अब सबभन्दा छतबाट 30-40 तलाको बिल्डिङबाट सबभन्दा छतबाट जो बढी खस्छ त्यसको हड्डी पनि खतम हुन्छ। अलि हामी सिँढीमा बस्ने, अलि 1-2 तलामा बस्नेको ज्यान गइहाल्दैन, सबभन्दा छतमा बस्नेहरूको सबभन्दा हुन्छ। त्यस कारणले हामीले नेतालाई भनेका छौँ, नेताहरूलाई तपाईँहरू अग्रज नेता हो, इतिहासका नायक हो, खलनायक बन्नेतिर नलागौँ र यो पार्टी विघटन भयो भने छतबाट खस्दा सबभन्दा ठुलो नोक्सान तपाईँहरूलाई हुन्छ, वरिष्ठ नेताहरूलाई हुन्छ, अग्रज नेताहरूलाई हुन्छ। यो पनि हामीले चेतावनी दिइरहेका छौँ। यस कारणले हामीले पार्टीभित्र भएका अन्तर्विरोधहरूलाई विचार र विधिको आधारमा, प्रक्रियाको आधारमा हामीले वैचारिक रूपमा सापेक्ष रूपमा हल गर्नुपर्दछ। हामीले एकताका जो मान्यता छन्, एकता गर्दाखेरिका मान्यताहरू छन्, हामी सबैलाई थाहा छ, त्यो बाहिर पनि आइसकेको छ कि दुईटा पार्टी भएको हुनाले दुई अध्यक्ष प्रणाली भन्ने कुरा हो। अलि शक्तिशाली ठुलो जेट प्लेन भएको हुनाले दुईटा चाहिँ नि पाइलटका कुरा पनि आए कि हामीले दुई अध्यक्ष प्रणाली बनायौँ र पार्टीको महाधिवेशन हुने बेलासम्म, महाधिवेशन बेला नहुँदासम्म हामीले चाहिँ के छ भने सहमतिबाटै निर्णयहरू, जे निर्णय नयाँ गर्नेछौँ सहमतिबाटै जानेछौँ भनिएको छ। त्यसकारण अहिले मेरो विचारमा कुनै बहुमतीय अल्पमतीय प्रणालीबाट जान्छ जस्तो लाग्दैन। महाधिवेशन समेत त हामीले सहमतिबाट गर्ने भनेका छौँ र हामीले आलो पालोको कुरा पनि गरेका छौँ। प्रधानमन्त्रीले आलो पालो बीचमा सचिवालयको बैठकमा अध्यक्ष कमरेड प्रचण्डले अब ओली यो राजनीति अस्थिरता हुन्छ, सरकार अस्थिर हुन्छ भनेर उहाँले कसै त सल्लाह नगरिकन एक्लै उहाँले चाहिँ के छ भने सचिवालयको बैठकमा उहाँले अब केपी शर्मा ओली 5 वर्षको लागि प्रधानमन्त्री भनेर उहाँले प्रस्ताव राख्नुभयो र सचिवालय सर्वसम्मत भएको त फेरि सहमतिबाट गर्ने भने अब सर्वसम्मत निर्णय भएको स्थिति हो। त्यसकारण जे गर्नेछौँ हामी सहमति भन्छौँ। हामीले को दुईटा अध्यक्ष रहने कि, अध्यक्ष प्रधानमन्त्री एउटै हुने कि अथवा अलग हुने कि अथवा के हुने भन्ने कुरामा हाम्रो चाहिँ कुनै जिज्ञासा छैन, हाम्रो कुनै प्रस्ताव छैन, हाम्रो कुनै निर्देशन दिने हामी ठाउँ पनि छैन। तर यति मात्रै हो, जे गर्ने हो तपाईँहरू पार्टी एकताको म्यान्डेट अनुसार पार्टी एकतामा जे सहमति गरिएको छ त्यसको आधारमा तपाईँहरू सहमति गरेर अगाडि बढ्नुहोस्। त्यसको लागि हामी साथ सहयोग गर्छौँ, हामी साथमा छौँ, तपाईँहरू मिलेरै गर्नुहोस्। अब बुर्का बुर्का मिटिङ बसेर गुटबन्दी गरेर तलदेखि माथिसम्म यदि तपाईँहरू मिटिङ गर्नुभयो भने, तपाईँले चाहिँ पार्टीलाई विभाजन गर्नुभयो भने, हामीले गऱ्यौँ भने हामी के हुन्छ भने अहिले पार्टी नेकपा पार्टी विभाजन हुने दिशातिर जानुको मतलब यो केवल फुट्ने मात्रै हुने, नफुट्दासम्म हामीले पूर्व माओवादी केन्द्र पूर्व एमाले भन्ने चिजमा अलिअलि इज्जत थियो। अब यति शक्तिशाली पार्टी, यति चाहिँ झन्डै दुई तिहाई बहुमतको सरकार बनाउँदा पनि हामीले काम गर्न नसकेर, हामीले अन्तर्विरोध हल गर्न नसकेर, हामीले नेतृत्व प्रदान गर्न सकेनौँ भने बुरा हालत हुनेवाला छ। कोही पनि फर्केर पूर्व समूहको स्थितिमा रहनेवाला छैन, धराशयी हुनेवाला छ। यो सम्झेर पनि हामीले चाहिँ के छ भनेदेखि सँगै बस्नुपर्ने, पार्टी एकता गर्नु अन्तर्विरोध त हुन्छ। हाम्रो देशमा फेरि समस्या के छ भने, यो पार्टीमा समस्या के छ भने दुनियाँमा बिरलै पाइने नपाइने धेरै समस्याहरू छैन। यद्यपि विचार राजनीतिको कुरा भन्ने कुरा पनि अहिले मेजर चिज हो जस्तो मलाई लाग्दैन। किन विचार राजनीति त हामीले के छ भन्नुहुन्छ भने जब जर 21औं शताब्दीको जनवाद र माओवादको विषयमा हामीले त्यसलाई अहिले स्थगित गर्ने, महाधिवेशनमा त्यो छलफल चलाउन सकिने र अझ विकसित गरेर विचार संश्लेषण गरेर जाने भन्ने केही छ। अहिले जनताको जनवाद भन्ने के छ, त्यो विचारमा पनि विचारमा हाम्रो अन्तर पर्यो भन्ने कुराहरू बिल्कुल गलत हो। अहिले विचारमा हाम्रो बहस सुरु भइसकेको छैन, त्यो महाधिवेशनमा गएर हल गर्ने भन्ने छ। अहिले भनेको नेताहरूको व्यवस्थापनको कुरा हो। नेताहरूको व्यवस्थापनमा पनि मुख्य गरिकन 4-5 जना वरिष्ठ नेताहरूको व्यवस्थापनको कुरा हो। यो पनि पार्टी एकता गर्दाखेरिको एउटा सिस्टम बनाइसकिएका छ। तपाईँले हामीले सुनिसकेका छौँ, देखिसकेका छौँ, हामीले पढिसकेका छौँ। त्यसैले दुनियाँको, मैले भन्दै थिएँ, दुनियाँको राजनीति इतिहासमा कमै पाइने कुरा के छ भन्नुहुन्छ भने कि एक पटक प्रधानमन्त्री, दुई पटक प्रधानमन्त्री या चाहिँ पार्टी अध्यक्ष पटक पटक लामो समय भएका नेताहरू फेरि कमिटीमा गएर बस्दाखेरि बडा समस्या हुने, तपाईँलाई जानकारी होस्। अब एकचोटि प्रधानमन्त्री भइसक्यो, दुईचोटि प्रधानमन्त्री भइसक्यो, फेरि नेता पनि अध्यक्ष पनि पटक पटक भइसक्यो, पार्टी प्रमुख पनि भइसक्यो, फेरि कमिटीमा बस्दाखेरि कि त सल्लाहकारमा कि त उसमा बस्न पर्ने यो वरिष्ठ नेता अथवा के हुन्छ, वरिष्ठ सल्लाहकार के गरेर बस्दाखेरि राम्रो हुने, त्यही कमिटीमा आउँदाखेरि नेताहरूको व्यवस्थापन गर्न गाह्रो। हामीसित अध्यक्ष र प्रधानमन्त्री भन्ने दुईटा मेजर पोस्ट छन्, त्योभन्दा तल बस्नु नहुने नेता धेरै छन्। यो हामीलाई मुख्य समस्या परेको छ। यो समस्या अहिले त जसरी पनि सहन पर्ने बाहेक अरू उपाय छैन। यो काटेर नहुने, काटेर बाँड्न नहुने, अध्यक्षले त दुईटा बनाइसक्यो, अब कतिवटा बनाउने, बाहिर मजाक पनि चल्न थालिसक्यो कि चाहिँ जोड बिजोड बनाउनु कि एक दिन एउटा अध्यक्ष हो भने अर्को दिन अर्को यस्तो मजाकसम्म चलिसक्यो। यो कुरा नेताहरूले बुझ्नुपर्छ। नेताहरूले राष्ट्र र जनताप्रति, विकास र समृद्धिप्रति मुख्य ध्यान दिएर चाहिँ सोच्न पर्दछ। एकचोटि प्रधानमन्त्री, दुईचोटि प्रधानमन्त्री र पार्टी अध्यक्ष भइसकेकाहरूले फेरि त्यसैको लागि रगडा नगर्दा राम्रो हुन्छ, धैर्यता गर्दा राम्रो हुन्छ। उहाँले त मिलाउने काम गर्नुपर्छ। यहाँ आज देशव्यापी रूपमा केन्द्रदेखि तलसम्म जनतासम्म पनि फुटको पक्षमा कोही छैन। जस्तो हामीले एउटा अभियान चलायौँ, फुट्नु हुँदैन भन्दा आरोप प्रत्यारोप त्यो अर्को ठाउँ छ, आलोचना हुन सक्छ, तर चाहिँ हामीले त्यो अभियान चलाउँदा देशव्यापी रूपमा यति ठुलो रेस्पोन्स आएको छ कि ल है तपाईँहरू अडिनुहोस्, होइन यो गुट या गुट पूर्व कुन समूह थियो भनेको छैन। मान्छेले सबैले के छ भन्छ भने इमान्दार जो राष्ट्र र जनताको भलाइ चाहने हो, पार्टी र आन्दोलन विचार र राजनीतिको भलाइ चाहने जो पनि व्यक्तिले के भनेको छ भन्नुहुन्छ भने तपाईँहरू अडिनुहोस्, तपाईँहरूको काम महत्त्वपूर्ण छ भनेर देशव्यापी रूपबाट रेस्पोन्स आइरहेछ र सुझाव आइरहेछ, सहयोग भइरहेछ। त्यस कारणले हामी केन्द्रदेखि जिल्लासम्म, स्थानीय तहसम्म हामीले अब नेताहरू दायाँ गर्यो भने हामीले बाँकी राख्दैनौँ अथवा चेतावनी दिन सक्यौँ, दबाब दिन सक्यौँ भने यो पार्टी फुट्दैन। अब नेताहरूको हातमा मात्र यो पार्टी छैन, नेताहरूलाई सम्झाएर मात्रै पनि हुने म देख्दिनँ। त्यस कारणले देशव्यापीमा केन्द्रदेखि प्रदेशदेखि लिएर स्थानीय तहसम्म अहिले हामी विभाजित हुने, विभाजित हुँदा के हुन्छ? एकचोटि सीपी मैनाली, एकचोटि मोहन वैद्य किरण, एकचोटि चाहिँ बाबुराम भट्टराई, जतिसुकै हैसियत भए पनि फुट्दाखेरि के हुनेछ भन्ने कुरा तपाईँहरू बुझ्नु। सडकमा जानुको अर्को विकल्प छैन। सान मान सबै चिजहरू राष्ट्रले जनताले ठुलो चाहिँ क्षति बेहोर्नेवाला छ। तपाईँ हाम्रो हातमा पनि छ। तपाईँहरू चाहिँ विभाजित भएर गुटका भेला गर्दै नहर्नुहोस्। नेताहरू फुटेर आयो भने तिमीलाई हामीले बाँकी राख्दिनँ भन्नुहोस्। तपाईँ दरसँग बस्नुहोस्। अब हामीले केन्द्रदेखि तलसम्म पनि अभियान चलाउनु म ती कारणले पनि जान लाग्यो। अब एक स्टेप अगाडि बढ्नुपर्छ कि जस्तो पनि लाग्छ। अभियान तलसम्म जाने एकताको पक्षमा नेता यिनीहरू हुन्। हामीले नेता चाहिँ परिवर्तन गर्न भनेका पनि छैनौँ, मिलाएर बस्नुहोस्, अरू आफ्नो आफ्नो हैसियत अनुसार बस्नुहोस् भनेकै छौँ। होइन भने हामीले भनेका छौँ कि अहिलेलाई सामान्य युद्ध विराम गरौँ र पावर सेयरिङ केही गरौँ, नमिलेको ठाउँ मिलाउनेतिर लागौँ। हाम्रो कुरा कति मान्नुहुन्छ मान्नुहुन्न, तर हाम्रो कुरा जायजै छ भन्ने लाग्छ। होइन भने सुझाव दिन सक्नुहुन्छ, साथीहरूले पनि दिन सक्नुहुन्छ। हामीले भनेका छौँ कयौँ ठाउँमा पावर सेयरिङ मिलेको छ, पार्टीको चाहिँ नेतृत्व गर्नेसम्म कयौँ पावर सेयरिङ मिलेको छैन। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय त अहिले अब हामी चेन्ज गर्न सक्दैनौँ होला, तर प्रदेश र केन्द्रको सरकारको चाहिँ पावर सेयरिङमा हामी मिलाउन सक्छौँ, पार्टीका कुरा मिलाउन सक्छौँ। यो मिलाएर भए पनि जाँदा मिलेको छैन। कसैले चाहिँ दुई चारवटा जिम्मेवारी लिने, कसैले पाउँदै नपाउने खालका स्थिति हुनसक्छ, त्यसमा मिलाउन सकिन्छ, मिलाउनुहोस्, मिलाउँ। तर चाहिँ नि वास्तवमा भनेदेखि त्यही न्युले बाहना पारेर आफ्नो भित्री महत्त्वाकांक्षा पुरा गर्ने कोसिस नगरौँ, त्यसबाट प्रभोग नहौँ र हामीले त्यसलाई पनि मिलाउन सकिन्छ। त्यसपछि हामीले पार्टीमा भएका अन्तर्विरोधलाई एकपछि अर्को सापेक्ष रूपमा हल गर्दै हामी फेरि के छ भने आखिर महाधिवेशन सहमतिमा जाने भनेपछि त वैचारिक राजनीतिक कुरा, साङ्गठनिक कुरा हामी र अनि विधिका कुरामा हामीले हल गर्न सक्छौँ भन्ने प्रकारका हामीले सुझावहरू दिएका छौँ। त्योभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ जस्तो मलाई लाग्दैन। अब सँगसँगै मैले भनिसकेँ विचार र राजनीतिको मुख्य कुरा हो भन्नुहुन्छ साथीहरू, त्यो होइन भन्ने लाग्छ। विचार भनेको त हामीले चाहिँ महाधिवेशन छलफल गर्ने भनेको छौँ, बहस गर्ने भनेका छौँ, फोरम बनाएर बन्ने भनेका छौँ। मैले जब जब 21औं शताब्दीका कुराहरू गरेँ ती अहिले स्थगित राखिएको छ, महाधिवेशन छलफल चलाउँला भनिएको छ, नयाँ ढङ्गले विचार संश्लेषण गरौँला भनिएको छ। त्यसैले यो समस्याको कुरा हो जस्तो मलाई लाग्दैन, त्यो विषयमा बहस गर्न सकिन्छ। अब जहाँसम्म अहिलेको अब यो परिस्थितिको कुरा थाहा छँदैछ, हामी एकातिर पार्टीमा बहस गरेका छौँ, काम कुरो एकातिर, कुम्लो ठिमीतिर जस्तो। पार्टीलाई एकताबद्ध र प्रभावकारी बनाउने, पार्टी एकताका अधुरा कामलाई पुरा गर्ने हामीसित जिम्मेवारी छँदैछ। सँगसँगै सरकारको कामलाई कमी कमजोरीलाई हटाएर हामीले सरकारको कामलाई प्रभावकारी बनाउन पर्ने उत्तिकै जिम्मेवारी पनि छ, हामी सबैलाई जानकारी छ। त्यतातिर भन्दा हामीले चाहिँ के छ एक अर्कोतिर तपाईँ हामी देखिरहेका छौँ, हामीले राष्ट्रियताको मुद्दा, सीमा विवाद सम्बन्धी आफ्नो भूभाग जो चाहिँ हडपिएको छ त्यो भूभागलाई चाहिँ के छ भन्नुहुन्छ भने आफ्नो नक्साभित्र पारेर प्रकाशनसम्म गरेका छौँ।